रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हस्तकला क्षेत्रको विकासका लागि सरकारले थप काम गर्ने प्रतिबद्धता व्यक्त। बजारका सामान भन्दा पनि आफैले मेहनत गरेर फलाएका खाना र बनाएका सामान प्रयोग गर्न आग्रह। हस्तकला क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 11 लाखलाई रोजगारीको अवसर सृजना गरेकोमा करिब 11 अर्ब मूल्यको निकासी र सोही रकम बराबरको आन्तरिक कारोबार गरेको नेपाल हस्तकला महासंघका अध्यक्ष प्रचण्ड शाक्यद्वारा जानकारी। समाजवादी मोर्चालाई क्रियाशील बनाउने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको निर्णय। मोर्चालाई क्रियाशील बनाउन आगामी माघ 2 गते समाजवादी मोर्चामा रहेका चार दलको बैठक बस्ने निर्णय भएको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा जानकारी। वर्तमान गठबन्धन अप्राकृतिक भएकाले धेरै दिन नटिक्ने टिप्पणी। 2087 सालमा संविधान संशोधन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सत्ता नछाड्ने दाउ हो कि भन्दै नेकपा यसका अध्यक्ष माधव कुमार नेपालद्वारा कटाक्ष। हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतार र इजिप्टका सरकारलाई परराष्ट्र मन्त्री आरजु राणा देउवाको पुनः आग्रह। नेपालका लागि इजिप्टका राजदूत नोहा हमदी अहमद एलगेब्लीसँग मन्त्रालयमा भएको शिष्टाचार भेटवार्ताका क्रममा इजिप्ट सरकार समक्ष विपिनको रिहाईका लागि पहल गर्न मन्त्री राणाको अनुरोध। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता। शुक्रबार बिहान भएको दुई नेताबीचको भेटवार्तामा समसामयिक राजनीतिक परिस्थितिका बारेमा छलफल। भेटमा प्रधानमन्त्री ओलीले सहमतिका आधारमा संविधान संशोधन गर्न सरकार प्रतिबद्ध रहेको जानकारी गराएको थापाको सचिवालयद्वारा जानकारी। आउँदो वर्षदेखि आँखाको उपचारसँग सम्बन्धित चस्मामा भ्याट र भन्सार नलाग्ने व्यवस्था गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको घोषणा। उपचारका सन्दर्भमा बाहिरबाट आउने सहयोग र किनेर ल्याउने सामग्रीको भन्सार छुट गर्ने व्यवस्था रहेको भनाई। आँखाको उपचार सम्बन्धी उपकरण थप र भौतिक पूर्वाधार व्यवस्थित गर्ने विषयमा सबै मिलेर काम गर्नुपर्नेमा जोड। संविधान संशोधनका विषयमा कंग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको स्पष्टोक्ति। संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय किटान गरी अन्य दलसँग छलफल गरिने धारणा। संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले अभिव्यक्त गरेको भन्दै बचाउ। सदनमा होल्डमा रहेका विधेयकहरूलाई अन्य दलसँग छलफल गरेर छिटोभन्दा छिटो अघि बढाइने उल्लेख। फागुन 12 देखि 15 गतेसम्म इटलीको रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन वन राज्य मन्त्रीलाई स्वीकृति प्रदान गर्ने मन्त्री परिषदको निर्णय। सहसचिव विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निर्देशकको रूपमा काम गर्ने गरी काजमा खटाउने निर्णय भएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको मनिलामा सञ्चालन हुने एक कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीलाई स्वीकृति प्रदान। दलगत ट्रेड युनियन हटाउने गरी भएको बहसप्रति निजामती कर्मचारीका विभिन्न संगठनहरूको आपत्ति। ट्रेड युनियन अधिकार खारेज गर्ने बहस उचित नभएको भन्दै विद्यमान कानूनमा रहेका विषयहरूलाई नै निरन्तरता पाउनुपर्ने एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाको धारणा। निजामती सेवामा रहेर गलत गर्नेहरूलाई कारबाही हुनुपर्नेमा आफूहरू स्पष्ट रहेको भन्दै संवैधानिक अधिकार खोज्ने बहस नगर्न आग्रह। घरायसी प्रयोजनमा खपत हुने ग्यासमा अनुदान दिने माघ महिनाभित्र अभ्यासमा लाग्ने मन्त्रालयको तयारी भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीद्वारा जानकारी। पेट्रोलियममा इथानोल मिसाउने मापदण्ड तयार भइरहेको र माघ महिनाभित्र कार्यान्वयन गरिने भनाई। तेल मात्रै बेचेर 10 अर्ब नाफा कमायौँ भनेर रमाइरहने प्रवृत्ति भन्दा पनि विकल्प खोज्दै नयाँ योजना अघि सार्न नेपाल आयल निगमलाई सुझाव। पर्यटन क्षेत्रमा देखिएका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको प्रतिबद्धता। वर्तमान सरकार गठन भएपछि पर्यटन क्षेत्रका समस्यालाई बुझ्ने र समाधानहरू गर्ने प्रयासहरू सुरु भइसकेको जिकिर। नेपालमा पर्यटनको सम्भावना भएका क्षेत्रको अधिकतम उपयोग गर्दै यसलाई अन्तर्राष्ट्रियकरण गर्न सके धेरैभन्दा धेरै पर्यटकहरू भित्रने धारणा। संघीय संसदमा रहेको शिक्षा विधेयक चाँडो पारित गरेर शिक्षालाई सर्वसुलभ बनाउन कानून निर्माण गर्ने गृहमन्त्री रमेश लेखकको जिकिर। सामुदायिक विद्यालय गुणस्तरका साथ अघि बढाउन तिनै तहको सरकारले ध्यान दिनुपर्नेमा जोड। लागु औषध नियन्त्रण गर्न स्थानीय सरकार र निजी सङ्घ संस्थाले सबैले गम्भीर रूपमा अभियान सञ्चालन गरेर अगाडि बढ्नुपर्ने भनाई। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बैठकमा आह्वान। प्रधानमन्त्री ओलीलाई पछिल्लो वैदेशिक भ्रमणका विषयमा छलफल गर्न बैठकमा बोलाइयो। आगामी सोमबार बस्ने बैठकमा प्रधानमन्त्री ओलीको उपस्थितिमा परराष्ट्र मन्त्रालयको आर्थिक वर्ष 2081-82को कार्यक्रम तथा हालसम्मको प्रगति सम्बन्धमा पनि छलफल हुने। नेपाल भारत वाणिज्य सचिव स्तरीय आईजीसीको बैठक शुक्रबारदेखि काठमाडौँमा सुरु। शनिबारसम्म चल्ने बैठकमा नेपालले भारतमा वस्तु निर्यातमा देखिएका समस्या समाधान, वाणिज्य सन्धि पुनरावलोकन, नेपाली निर्यातकर्ताले बीआईएस प्रमाणपत्र लिन ढिलाइ लगायतका विषयमा छलफल हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीद्वारा जानकारी। 4 वर्षपछि बसेको बैठकमा भारतका प्रतिनिधिहरू सकारात्मक भएर सहभागी भएकाले उपलब्धिमूलक हुने विश्वास व्यक्त। थारू समुदायले काठमाडौँको टोडीखेलमा पुस 29 र माघ 1 गते माघी महोत्सव मनाउने। यस वर्ष थारू संस्कृतिको संरक्षण, संवर्धन र प्रवर्धनमा हाम्रो अभियान समानुपातिक समावेशी पहुँचका लागि सम्पूर्णमा आह्वान भन्ने नारासहित माघी पर्व मनाउन लागि थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिका संयोजक प्रेमीलाल चौधरीद्वारा जानकारी। थारू समुदायको माघी महोत्सवमा थारू खानाका परिकार प्रदर्शनी एवं बिक्री, थारू सिप हस्तकला, पुस्तक प्रदर्शनी लगायतका करिब 100 भन्दा बढी स्टल रहने। शीतलहरका कारण चिसो बढेपछि नवलपरासी लगायतका तराई मधेसको जनजीवन प्रभावित। चिसो हावा, शीतलहर र हुस्सु बाक्लो कुहिरोका कारण तराई क्षेत्रको जनजीवन प्रभावित हुँदा निम्न आयस्रोत भएका र विपन्न मजदुर वर्ग मारमा चिसो बढेसँगै तराईका अधिकांश विद्यालयहरूमा हिउँदे बिदा दिइयो। चिसो अत्याधिक बढेपछि व्यापार व्यवसाय प्रभावित भएको व्यापारीहरूको भनाई। काठमाडौँको नागार्जुनमा जेसीबीको ठक्करबाट बालिकाको मृत्यु। नागार्जुन नगरपालिका 6 व्हाइट गुम्बा नजिक सडकमा जेसीबीको ठक्करबाट स्थानीय 11 वर्षीय अनुषा तामाङको शुक्रबार दिउँसो उपचारका क्रममा त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको प्रहरीद्वारा जानकारी। जेसीबी चालकलाई नियन्त्रणमा लिई दुर्घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाई। सङ्खुवासभाको मक्कालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाबाट 400 परिवारले छुट जमिनको मुआवजा पाउने। आयोजनाको प्रवेश मार्गमा झण्डै 400 परिवारको घर जग्गा परेकोमा सर्वोच्च अदालतको परमादेशपछि गृह मन्त्रालयलाई पत्र पठाइएको प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काद्वारा जानकारी। एक महिनाभित्र भुक्तानी दिन अदालतले परमादेश जारी गरिसकेकाले मुआवजा उपलब्ध गराउने प्रक्रिया तीव्र रूपमा अघि बढिरहेको भनाई। अमेरिकाको लस एन्जल्समा फैलिरहेको डढेलोका कारण कम्तीमा 10 जनाको मृत्यु। लस एन्जल्ससहित छिमेकी पालिसेडासमा 5300 भन्दा संरचनाहरू ध्वस्त हुँदा इटनमा आगलागीबाट 5000 भन्दा बढी संरचनाहरू जलेर नष्ट भएको अनुमान। छिमेकी ओरेगन, उटाह र नेभाडा लगायतका धेरै राज्यहरूबाट उद्धारको प्रयासहरू भइरहेको क्यालिफोर्नियाको वन र अग्नि संरक्षण विभागको भनाई। आगो 37% नियन्त्रणमा आएको अग्नि नियन्त्रक अधिकारीहरूको दावी। मलेसियामा हुने आइसिसी अन्डर 19 महिला टी20 विश्वकप खेल्ने नेपाली टोलीको विदाई। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको उपस्थितिमा नेपाल क्रिकेट संघ क्यानले शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी नेपाली टोलीको विदाई गर्यो। क्यानले पछिल्लो समय गर्दै आएको कामप्रति धन्यवाद व्यक्त गर्दै महिला क्रिकेट टोलीले उत्कृष्ट खेल प्रदर्शन गर्नेमा युवा तथा खेलकुद मन्त्री चौधरीको विश्वास। थ्री स्टार क्लबले एन्फा अन्डर 16 युथ लिगमा पुनरागमन जित हात पार्यो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा थ्री स्टारले हिमालयन शेर्पा क्लबलाई 2-1ले हरायो। जितसँगै 3 खेल खेलेको थ्री स्टारले 7 अङ्क जोड्दा हिमालयन शेर्पा भने 1 अङ्कमा सीमित।